एउटा प्रश्न आएको थियो, वाइफाई इग्नाइटनेट मिनी राउटरलाई हाम्रो वाइफाई रिपिटरको रूपमा युज गर्न, प्रयोग गर्न मिल्छ कि मिल्दैन भनेर। सो त्यसको लागि एकचोटि हामी त्यो प्रयोग गर्न मिल्छ। सो कस्तो भन्दाखेरि त्यसको अहिले डिफल्ट आइपीमा जाउँ, सरी आइपीले लगइन गरौँ। ठिक छ, यसमा अहिले वाइफाई त्यो जस्तो रिसेट भएको अवस्थामा है, रिसेट गरिसकेपछि चाहिँ यस्तो इग्नाइट वान यस्तो दुईवटा वाइफाई फाल्न सक्छ विदाउट वाइफाई के अरे सेक्युरिटी भएको। त्यसमा हामी अहिले कनेक्ट गर्दैछौँ। सो कनेक्ट भइसकेको जस्तो देखिन्छ। सो यसको डिफल्ट युजर नेम भनेको रुट हुन्छ युजर नेममा, पासवर्ड भनेको admin123 हुन्छ। सो यो हामीले टेस्टको लागि राख्नुहुन्छ, पछि हजुरहरूले चेन्ज गर्न सक्नुहुन्छ। सो यो डिफल्ट अहिले क्लाउडमा रजिस्टर गर्ने कि क्लाउडमा राख्ने कि आफ्नो स्ट्यान्ड आफ्नो एक्लै ऊ एक भएको उसको आफ्नो ओएसलाई युज गरेर हैन, जस लोकली इन्डिपेन्डेन्टली कतै केही रजिस्टर नगरिकन सिधै अपरेट गर्ने हो, त्यसलाई एक्सेस गर्ने हो हैन भनेर भन्ने कुरालाई हामी स्ट्यान्ड अलोन मोडमा भन्छौँ। सो स्ट्यान्ड अलोन मोड त्यो एक्लै आफ्नै भए पुग्छ भने जस्तो तरिकाले भनौँ न है। सो के छ भन्दाखेरि हामीले ओके, जस्तो मैले वायरलेसले कनेक्ट गरेको ल्यानबाट कनेक्ट गर्नु पनि सक्नुहुन्छ है, इथरनेट। सो यस्तो आउँछ, एप्लाई गरिदिनुहोस्, किनकि अघि यसको इफेक्ट कुनै पनि चेन्जेस गरिसकेपछि त्यसमा रहनको लागि एप्लाई गरिराख्नु पर्ने हुन्छ। सो हामीले 5 गिगाहर्ट्ज रेडियो छ कि छैन भनेरबाट पनि एकचोटि टेस्ट गर्छौँ। तर यस्तो साइट सर्वे यहाँ छ अप्सन हेर्नु है, वायरलेस नेटवर्कको यता एसएसआइडी साइट सर्वे भन्ने छ है। सो साइट सर्वे भएपछि यहाँनिर के छ, वाइफाई 5बाट फालेको सिग्नलहरू देखाइरहेछ। यो मेरो होइन होइन, छिमेकीको छेउछाउको हो। सो आफ्नो सिग्नल छ कि छैन एकचोटि हेरौँ होइन। अहिले मसँग प्राइमेरी राउटरले, मेरो मेन राउटरले भन्दा पनि भयो। सो यसमा अहिले फालेको छैन। सो रेडियोमा जाउँ है। यो बेस्ट अप्सन चाहिँ हजुरले यसरी यो डिस्कनेक्ट भइराख्नुभन्दा ल्यानबाट जोड्नु भएकै राम्रो है। सो मैले अहिले ल्यानबाट, ल्यान भनेको त्यो इथरनेटबाटै जोड्नुहोस् है। सो के छ भन्दाखेरि त्यसपछि हामी रेडियो 2.4 मा गयौँ र यसलाई क्लाइन्ट मोडमा चलाउँ है, क्लाइन्ट मोडमा राखौँ र अनि साइट सर्वे स्क्यान गरौँ है। यो एसएसआइडीको छेउमा स्क्यान देख्नुहुन्छ एसएसआइडी। त्यसपछि हामीले यहाँनिर 2.4 मा भएका डिफ्रेन्ट फरक फरक वाइफाईहरूको यहाँ लिस्ट देख्छौँ। यो मेरो आफ्नो भयो है, यो अरूको हुनसक्छ। सो अहिलेलाई आफ्नो 6 सकेसम्म यो सिग्नल चाहिँ 60 भन्दा तल भएको राम्रो है। सो कलिङहरू, भिडियो कन्फरेन्स, अनलाइन कन्फरेन्सहरू चाहिँ 60 भन्दा तल भएको राम्रो। त्योभन्दा माथि बिस्तारै गयो भने अलिकति कम हुँदै जान्छ र क्वालिटी डिग्रेड हुँदै जान्छ है, राम्रो हुँदैन। 70 अब त्यो कट्न त भएन है, 80 भनेको त लगभग पुवर नै अवस्था हो। So 60 maximum we can tolerate with 70, त्यो पनि भिडियो कलिङको लागि चाहिँ नहुन सक्छ होइन। सिम्पल वेब्स के अरे जस्तो सर्फ गर्नको लागि होइन, इमेलहरू जस्ट पेज पल्टाउनको लागि चाहिँ काम गर्छ है। सकेसम्म यो कम भ्यालु भएको राम्रो है, माइनसलाई एकजना छोडिदिउँ, यो जुन 60 छ यो भ्यालु चाहिँ कम भएको राम्रो। -60 भयो, -70 भयो भने त झन् कम हुन्छ भन्ने कुरा हुन्छ, त्यस्तो होइन, नेगेटिभमा त ठ्याक्कै उल्टो हुन्छ। सो यसलाई जोइन गरिदिउँ अहिलेलाई है, जोइन गरिदिउँ। अनि त्यो मेन प्राइमेरी राउटरको वाइफाईको नाम सेक्युरिटी हो है। त्यसपछि यो त्यसको पासवर्ड राखिदिनु।
अहिले यो राउटरमा कुनै पनि तरिकाले इन्टरनेट दिइएको छैन, सोर्स दिइएको छैन। यसलाई सेभ गर्नुहोस्, यसलाई एप्लाई गर्नुहोस्। सो हेर्नुहोस्, हामीले वायरलेसबाट यसको म सिनेरियो हल्का डायग्राममा बुझाउने कोसिस गर्छु हजुरलाई। इन्टरनेट आइसकेको अवस्था छ है। हेर्दाखेरि यो कसरी आइरहेछ भन्दाखेरि वायरलेसबाट चाहिँ अर्को प्राइमरी राउटरले दिएको फालेको वाइफाई अर्को सेकेन्डरी राउटर जुन क्लाइन्ट मोडमा चलिरहेछ, जुन वाइफाई रिपिटरको रूपमा काम गरिरहेको छ, त्यसले आफूले रिसिभ गरेर अनि उसले आफ्नो ल्यानबाट उसको इथरनेट पोर्टबाट चाहिँ इन्टरनेट सप्लाई गरिरहेको छ है। अब यस्तो गर्ने हो भने इन्टरनेट चलिरहेको छ, ठिक छ। सो हामी हेर्न सक्छौँ जस्तो यसले आइपी पनि कति पाएको छ। सिग्नल चाहिँ त्यसरी भउँदैमा जति सक्दो राम्रो बनाउने कोसिस गर्नु, अलिक कम मेन्टेन गर्नुहोस् इन्टरफेरेन्सहरूको कुरा होइन। हेर्नु त वानको 192.168.1. यो चाहिँ 254 मेन गेटवेकै राउटर, मेन राउटरकै आइपीहरू आइरहेको छ। यसले सिम्पली आफूले उताको वाइफाई टिपेर फाल्ने काम गरेको छ है। सो यसलाई हेर्ने हो भने अब यो राउटर एक्सेस गरौँ भने यो 5G बाट हामीले वाइफाई, I mean wifi चाहिँ यो राउटर चाहिँ एक्सेस गरौँ होइन। जस्तो उसले ल्यानबाट दिएँ होइन। अब हेरौँ है त, जस्तो त्यो चाहिँ हामीले ल्यानबाट दियौँ। त्यसको पनि सेटिङ त्यसको पनि कन्फिगरेसन एकपटक हेरिहाल्नु। सो त्यसरी बसिरहेको छ भने यो ब्रिज टु इन्टरनेट इथरनेट जिरोमा अहिले यो ल्यापटप जुन हजुरले हेरिराख्नु भएको छ, I mean जुन लाइभ भिडियो हेरिराख्नु भएको छ, त्यो चाहिँ ब्रिज टु इन्टरनेटमा राख्नुपर्ने हुन्छ। सो इन्टरनेटको सोर्स जे छ त्यसलाई चाहिँ bridging in a sense same network नै सप्लाई होस् भनेर। तर एथरनेटको हकमा हेर्नु भने राउट टु इन्टरनेट छ है। सो यो पनि विचार गर्नु होला, पछि म त्यसको फेरि अस्ति पनि कुरा गरेको थिएँ। 2.4 गिगा हेर्जमा बसेर हेर्नु भने यसमा एसएसआइटी सेक्युरिटी भनेर छ, यो क्लाइन्ट मोडमा बसिरहेको अवस्था छ। ड्यासबोर्डमा हेर्नुभयो भने चाहिँ हेर्नुहोस्, यसले पाएको पाएन पाएन होइन। इन्टरनेट सोर्स हाम्रो इन्टरनेट अप छ भनिरहेछ, ठिक छ। 2.4 गिगा हर्जमा यो कनेक्टेड छ। उसले मेन राउटरको एउटा कुनै आइपी लिएर बसेको छ है। डिएचसिपी मोडमा ऱ्यान्डमली आइपी जुनसुकै असाइन हुन सक्छ, त्यो आइपी चाहिँ उसले ह्यान्डल गर्ने तरिकाले बसिरहेछ। इथरनेट 1 डिस्कनेक्टेड छ, एथरनेट 1 0 कनेक्टेड छ। यसलाई वाइन पोर्ट पनि भन्ने गरिन्छ, किनकि प्राइमरी पोर्ट भएकोले कारण, सोर्स पोर्ट भएको कारणले गर्दाखेरि होइन यो राउटरले। ओके, सो इथरनेट 0 यसको लागि प्राइमरी भयो। अब वायरलेसको स्ट्याटस हेर्नुहुन्छ भने यसरी कनेक्टेड हजुरले देख्न सक्नुहुन्छ। सकेसम्म यो अब रेडियो कनेक्टेड छ नि त अपरेसन मोड क्लाइन्ट मोडमा होइन, ए कनेक्टेड टु सेक्युरिटी पनि भनिरहेछ। यो माथिको भन्नुहुन्छ भने यो 5 गिगा हर्ज, यसमा हामीले अब के गर्छौँ भन्दाखेरि ल्यानलाई डिस्कनेक्ट गर्छौँ होइन। यदि हजुरलाई यो एथरनेटको सेकेन्डरी पोर्टबाट पनि चाहिन्छ भने यसलाई पनि हजुरले ब्रिज टु इन्टरनेट गरेर राख्नुहोस् अनि सेभ गरिदिनु पऱ्यो भने पोर्ट 2ले पनि त्यहाँबाट इन्टरनेट सप्लाई गर्न थाल्छ, ठिक छ। यसको लागि हेर्नुहोस् है, अहिले हजुरले हेर्नुभयो भने एथरनेट 0मा कनेक्टेड भनेर आएको छ, Ethernet port linked at 100 M भनेर छ। सो यो पोर्टमा डेटा ट्रान्समिट रिसिभ भइरहेछ, यसमा नो कनेक्सन डिटेक्टेड भनेर आएको छ, ठिक छ। अब यसलाई अब हजुरलाई एक्सटेन्ड गर्न मन लाग्यो भने यसलाई अझै हजुरले के गर्न सक्नुहुन्छ, एकचोटि हेरौँ। विदाउट राउट इन्टरनेट भनेर अप्सन राखिदिएको छ। सो त्यसलाई सिधै पनि एकचोटि हेर्ने कोसिस गरौँ। I mean यसरी ल्यानले चल्छ कि चल्दैन त्यसमा जोडेर होइन। सो मैले अहिले चेन्ज गरेको छु, वाइनबाट अर्को इथरनेट वानमा लगिदिएको छु केबललाई। सो यसरी हेर्दाखेरि चाहिँ एकछिन हेरौँ, just minute. So by default पनि उसले आफ्नो ल्यान आफ्नो इन्टरनेट त्यसबाट सप्लाई दिन्छ कि दिँदैन भनेर हेर्नु। सो यसले अहिले पनि इन्टरनेट दिइरहेको अवस्था छ, ठिकै छ, नो प्रब्लम होइन। उसले एक्सटेन्ड गर्ने बेलामा चाहिँ सेकेन्डरी पोर्टबाट पनि वाइफाई दिइरहेको छ। सो अहिले हेर्नुहुन्छ भने सो इथरनेट 0 डिस्कनेक्टेड छ, इथरनेट जब कि प्राइमरी सोर्स पनि डिस्कनेक्टेड छ। अहिले हाम्रो 100 एमको अर्को चाहिँ हाम्रो 100 मेगा फास्ट इथरनेट मात्रै रहेछ। सो स्टिल हामी एकचोटि हेर्न सक्छौँ। ल ठिक छ, जे भन्दा पनि भयो, स्टिल चलिरहेको छ इन्टरनेट, ठिक छ। यो के भइरहेछ भन्दा वायरलेसबाट आएर ल्यानबाट यसरी हामीले इग्नाइटनेट वेब मिनी टु राउटरलाई, इग्नाइटनेट राउटरलाई स्पार्क वेब टु मिनी, अब यसको मोडलमै जाने हो भने चाहिँ राउटरलाई वाइफाई रिपिटरको रूपमा यसरी युज गर्न सक्छौँ है। कुनै पनि ठाउँमा सिग्नल पुगिरहेको छैन भने यसरी हामीले यसलाई प्रयोगमा ल्याउन सक्छौँ, ठिक छ। अनि त्यसपछि अब एउटा लास्ट भनेको चाहिँ दुइटै ल्यानबाट त आएँ मैले, दुइटै ल्यानबाट दुइटै इथरनेटबाट चाहिँ हामीले हेऱ्यौँ। अब म दुइटै इथरनेट हटाइदिन्छु। सो हाम्रो अब लास्ट अब्जेक्टिभ भनेको त 2.4 गिगाहर्जले त आफ्नो सेक्युरिटीलाई आफ्नो क्लाइन्ट मोडमा चलाइरहेको छन्। अब यो 5 गिगाहर्जबाट चल्छ कि नै, अहिले हामीले कुनै पनि सेक्युरिटी राखेको छैनौँ, ठिक छ। हामीले ओपन गरेर यसलाई हामीले हेर्न सक्छौँ। इग्नाइटेड 1 फालेको वाइफाईलाई हामीले कनेक्ट गऱ्यौँ भने यसबाट पनि इन्टरनेट चल्नुपर्छ। सो सबै इन्टरफेसबाट चाहिँ इन्टरनेट चलिरहेको छ। हजुरलाई अब त्यस्तो लाग्छ भने फेरि एकचोटि टेस्ट गरौँ। म अहिले इग्नाइट नेट 1 जुन 5 गिगाहर्जको उसबाट चलिरहेछ, रेडियोबाट चलिरहेछ। सो त्यसबाट चाहिँ जस्तो वाइफाई चलिरहेछ कि छैन टेस्ट गरौँ है। वाउ, चलिरहेछ है। सिग्नल जति राम्रो भयो त्यति बेस्ट है, अहिले मैले कुरा गरिराखेको छु। सो यसरी हामीले यहाँनिर हेर्न सक्नुहुन्छ इन्टरनेट अप पनि भनिरहेको छ। दुइटै पोर्ट जोडिएको छैन, जस्ट मिनट है, दुइटै मैले पोर्टको जोडिएको छैन। स्टिल मेरो वाइफाई मेरो केमा कनेक्टेड छ, इग्नाइट नेटमा कनेक्टेड छ। यसलाई हजुरले आफ्नो तरिकाको नाम चेन्ज गर्न सक्नुहुन्छ। वाइफाई रेडियो 5मा जानुहोस् र यसमा यो इग्नाइट नेटको ठाउँमा आफ्नो नाम राख्नुहोस्, वाइफाईको नाम। सेक्युरिटीको ठाउँमा यसमा छानेर हजुरले आफ्नो पासवर्ड राख्नुहोस् र सेभ गर्नुहोस् है। यसपछि हजुरले चाहेको नाम यहाँ आउँछ र यसरी नै फेरि वाइफाई रिपिटरको रूपमा चल्छ, ठिक छ। यसो थोरै हजुरले अब डायग्रामेटिक तरिकाले हेर्छौँ भने म हल्का हजुरहरूलाई बुझाउने कोसिस गर्छु। सो असले अहिले जे जति भइरहेछ के भइरह्यो भयो भन्दाखेरि हजुरले जस्तो हामीले के बुझ्नु पर्यो भन्दाखेरि सो के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ एकछिन है, जस्तो के छ भन्दाखेरि यसरी मैले एउटा राउटर जुन छ नि हाम्रो अहिले हामीले हेरिरहेको राउटर, यो राउटर भयो, यसको यो प्राइमेरी राउटर इथरनेट 0 अनि यो इथरनेट 1, राइट। म सायद ठिक छु, यस ठिक छु है। सो राइट साइडको चाहिँ इथरनेट 0 हुन्छ, वाइन त्यसलाई प्राइमेरी पोर्ट पनि भयो र यो चाहिँ यसमा फिगरमा त्यति उ नगरौँ, यो 1, यो इथरनेट 0 तर 1 अनि यो इथरनेट 1 है, ETH, ठिक छ। यस्तो यो इन्टरनेटको कुनै पनि सोर्समा प्राइमेरी राउटर अलरेडी कनेक्टेड छ, हुनसक्छ अर्को सेकेन्डरी राउटर प्राइमेरी राउटर हुनुपर्छ भने यसबाट आएको फेरि अर्को सेकेन्डरी राउटरमा जोडेर म फेरि त्यो राउटरलाई अनि बल्ल यो राउटर पनि हुनसक्छ। बिचमा जतिवटा मल्टिपल राउटर हुनु पनि सक्छ है, it does not सकेसम्म त्यस्तो अब ओके त्यस्तो इन्भाइरोमेन्ट त्यस्तो सिनेरियो पनि हुनसक्छ। अहिले हामीले के गर्यौँ भन्दाखेरि प्राइमेरी राउटर यो हो, प्राइमेरी राउटरले फालेको वाइफाई सेक्युरिटी हो। सेक्युरिटीमा हामीले सेकेन्डरी वाइफाई जुन हाम्रो यही इग्नाइटनेट राउटरको मिनी राउटरको चाहिँ वाइफाई हामीले कुनै पनि केबलबाट नजोडिकन उसको रेन्जमा राम्रो सिग्नल भएको रेन्जमा यसरी राखिराख्यौँ र यसको पासवर्ड र युजर नेम अघि हामीले जुन क्लाइन्ट मोडमा राखेर युजर नेम र पासवर्ड डायल गऱ्यौँ। अनि त्यसपछि के गर्यौँ, अब यसलाई त्यो गरेपछि त यसले सबै इन्टरफेसहरू उफाल्न थाल्यो सबै। अब के हुन्छ, यसले सिम्पल एउटा मेडिएटरको रूपमा, एउटा रिपिटरको रूपमा, एउटा एम्प्लिफायरको रूपमा यसले काम गर्यो। सो यसरी हामीले आफ्नो घरको वाइफाई चाहिँ एक्सटेन्ड गर्न सक्छौँ। अलिकति नपुगेको ठाउँमा, वाइफाई सिग्नल नपुगेको ठाउँमा हामीले प्रयोगमा ल्याउन सक्छौँ। हस्, धन्यवाद।